गो। मलाई आउँछ है। हिँड्छु तिमीलाई मुटुमा लुकाई, बाँच्दिन म तिम्रो मन दुखाई। कसम बत्तीको, कसम बत्तीको, मेरो लागि संसारमै कोही छैन तिमी जतिको। कसम बत्तीको, कसम बत्तीको, मेरो लागि संसारमै कोही छैन तिमी जतिको। हस्, धन्यवाद।
Okay, thank you so much. यति भएपछि हामीले
ज्वाइँ साहबलाई यो कहिले मेरो भान्जो, कहिले ज्वाइँ, कहिले के के, सर्वप्रथम बधाई दिन चाहन्छु हाम्रो पोखरेल भाइलाई। सर्वप्रथम तपाईँलाई धेरै धेरै बधाई। अत्यन्तै मन छुने र 100% म अहिले यही 32 एउटा दाँत छ मेरो, यो 100% हिट गाना यो। र आज एउटा घोषणा पनि गर्छु, म पहिलो टिकटक बनाउँछु यसमा है। असाध्यै मन पऱ्यो। मैले उयो बजगाई हाम्रोसँग पनि कुराकानी गरेँ। अब कोरियोग्राफीको तर्फबाट हाम्रो डाइरेक्टरले असाध्यै राम्रो गरेको छ। डाइरेक्टर तिमीहरूलाई जे जे स्टेप दिएको छ त्यसमा आधा इन्च पनि चुकेको छैन। हरकत एकदमै राम्रो गरेको छ, ड्रेसअपहरू पनि राम्रो छ, लोकेसन पनि राम्रो छ। अनि यो ज्वाइँ साहबसँग चाहिँ मेरो 13 दिने नाता पनि छ। किन नाता छ भने सर्वप्रथम यो ज्वाइँ साहबको कन्सेप्ट लिएर यो भाइ मेरो अफिसमा आजभन्दा 3 वर्ष अगाडि सबभन्दा पहिले एग्रिमेन्ट गरेँ मैले। किन नखेले भन्नु होला फेरि, मैले नखेले होइन, मलाई नखेलाएको कारण किनभने बाध्यता, उहाँहरूको बाध्यता, मेरो बाध्यता। एग्रिमेन्ट गरेको 1.5-2 वर्ष रह्यो, भिजा के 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 भयो, अनि फेरि म बाहिर जानुपर्ने भयो, कहाँ कहाँ के के भयो। अस्ति अस्ट्रेलिया जाने दिन 5 दिन अगाडि दाइ ल अब सुटिङको लागि हामी तयार भयो दाइ, लुगा कहाँ के भन्न आउँछ यो भाइ, ए भाइ म त अस्ट्रेलिया जाँदैछु, हरिवंश मगङ्गिन्छ भनेर यसरी छुट्न गएको हो। I very miss you. मलाई असाध्यै मन परेको कथा, मलाई असाध्यै मन परेको यो ग्रुप, त्यसमाथि जितु नेपाल जोटेको, बहिनी जोटेको, हाम्रो अत्यन्तै राम्रो डाइरेक्टर साहबलाई मैले मिस गरेको छु। यो फिल्मले दर्शकहरूको मन जित्न सफल हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। गीतले त प्रुफै गर्यो, मैले भने, गीतको सबै पक्षहरूलाई, सङ्गीत पक्ष, गायन पक्ष, हाम्रो त्यो निशान भट्टराई भाइलाई, मेरो फिल्ममा पनि उहाँले गाउनुभयो भिजिट भिसामा भन्ने सुपर गाउनु भएको थियो। यो गीत पनि असाध्यै नै मिठो मेलोडी बनाउनु भएको छ तपाईँले, अत्यन्तै राम्रो छ। सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। यसले केही न केही गर्छ है। धन्यवाद।
सम्पूर्णलाई नमस्कार। गीत कसम राम्रो छ, त्योभन्दा अरू मैले के भन्नु। हजुर, बत्ती कुन चाहिँ बत्ती हो फेरि? होइन, कसम राम्रो छ, साँच्चै मनैदेखि मलाई चाहिँ एकदमै मन परेको गीत हो। बत्ती कसम हो मलाई है, फेरि साँच्चै मन परेको छ, राम्रो गीत छ। सम्पूर्ण मिडियाको थ्रु मार्फत यो गीतलाई अझै अलिकति मासमा पुर्याइदिनु होला। हाम्रो OSR YouTube च्यानलबाट फ्याट्टै अघि नै आइसकेको छ, तपाईँहरूले पनि हेरिदिनु होला, कमेन्ट गरिदिनु होला, के कस्तो लाग्यो भनिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
हस्, thank you दाइ।
चल्नेलाई, भर्खर बनाउनेलाई, धेरैवटा बनाउनेलाई, सबै कुरालाई दसैँ सबैको दसैँ नै हो, तिज सबैको तिज नै हो, तिहार तिहार नै हो। भोलि हामीले केही गरी मुभी बनाइयो भने ए त्यो दसैँ त यसको हो रे, तिहार त उसको हो रे, चैत त उसको हो रे, यो त पुसमा भन्न आउन पाउँदैन रे। यसलाई बुझिदिनु भएन तपाईँहरू हामी सबैले, किनभने भोलि हामी यो सानो नगरीमा छौँ, सबैलाई सबैको साथ सहयोग चाहिन्छ। यसलाई गलत चिजबाट अगाडि लगिदिनु भन्दा पनि मलाई लाग्छ जितु दाई जुझ्न जानु भएको होइन होला हो र, किनभने अरू विभिन्न चलचित्रको पनि दसैँ नै हो, जितु दाईको ज्वाइँ साहबको पनि दसैँ नै हो। अब उहाँले यसलाई कुनै अनर्थ लाएर जुधाउनु भएको मैले यसरी बुझेको छैन र आदरणीय पत्रकार साथीहरूले पनि यसलाई सकारात्मक रूपमा, जस्तो अहिले गीतले हामीलाई एउटा हर्षोल्लास, एउटा रमाइलो दियो, यसलाई रमाइलोकै रूपमा लिइदिनुपर्छ। किनभने उहाँले जुधाएको होइन, हाम्रो बसन्तजीले यो सिङ्गो ज्वाइँ साहबको टिमले जुधाउने भन्दा पनि किन जुत्दैन भने कसैलाई जुधाउन, कसैसँग रिस पोख्न करोडौँ पैसा ल्याएर मान्छेले चलचित्र बनाउँछ जस्तो लाग्दैन मलाई। जुध्ने भनेको हात हालेर ठेलेर कुमले ठेले जस्तो होइन, घरबारी जोखिम लिएर मान्छेले चाहिँ आफ्नो जीवनको कमाइलाई लगाएर चलचित्र बनाएको हुन्छ। यो चलचित्रलाई जुधाएको होइन, सबैले मनोरञ्जन गरेर दसैँमा भोलि चलिसकेपछि दर्शकलाई कुन मनपर्छ त्यो चाहिँ दर्शकको हातमा छ, तर दसैँमा चल्न पाउने सबैको बराबर अधिकार छ भन्दै यो चलचित्रलाई, यो गीत त अब त्यत्तिकै सुपर डुपर हिट भइहाल्यो, यसमा त हाम्रो दुई मतै रहेन।
हामीले थाहा नपाएको कुरा जुन हेर्न बाँकी छ, गीत त हेऱ्यौँ, चलचित्र हेर्न बाँकी छ, त्यसले पनि सुपर डुपर हिट भइकन जितु दाईको लगायत ज्वाइँ साहबको सिङ्गो टिमको नाम बसेर दर्शकलाई रमाइलो दिन सकोस् भन्दै हृदयदेखि नै शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
कस्तो रह्यो आज गीत हेर्नुभयो, केही भनिदिनुहोस् प्लिज।
हजुरहरू यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद है। मेरो यो दोस्रो फिल्म हो र पहिलो चाहिँ म बसन्त सर, शङ्करजी, राज सर अनि जितु दाई, सम्पूर्ण यो टिममा आबद्ध भएको मेरो गुरुजी दाई यता हेर्नु, उहाँ चाहिँ मेरो गुरु, मलाई धेरै सिकाउनु भयो फिल्म गर्ने क्रममा है। सो धेरै धेरै धन्यवाद मलाई यो अवसर दिनुभएकोमा। पक्कै आशा गर्दछु हजुरहरूलाई मेरो यो फर्स्ट डान्स सङ भनौँ मन पर्यो होला, मुभी हेरिदिनु होला र हजुरहरूको फिडब्याक दिनु होला। यसरी नै म राम्रो गर्दै जान्छु अझै अरू आउने फिल्महरूमा। Thank you.
Okay, अब जितु दाईको पालो हो। दाई प्लिज।
नमस्कार सबैजनालाई। हिजो यही गीतको अर्को, यही फिल्मको अर्को मुभीको सुटिङमा अलिकति के अरे गानाको सुटिङमा यो हात अलिकति फ्र्याक्चर भएको छ। सर्वप्रथम आज यो कार्यक्रममा उपस्थित हुनुभएका अति आदरणीय व्यक्तित्वहरू सबैलाई मेरो हार्दिक नमन र स्वागत गर्न चाहन्छु मेरो तर्फबाट। आदरणीय किरण दाई, किरण दाईले यो फिल्म सबैभन्दा पहिले साइन गर्नुभएको, तर दुर्भाग्यको कुरा किरण दाईसँग यसमा मैले स्क्रिन सेयर गर्न पाइनँ। म धेरै मिस गरेँ किरण दाई, तर आज दाई आइदिनु भयो। Thank you very much, I love you दाई, कान्छु, thank you. सधैँ रसिलो, सधैँ पोसिलो, सधैँ एक्टिभ, सधैँ पोजिटिभ मेरो आदरणीय दाई। त्यसै गरी यहाँ पालेका सबैजना, अब इशान भाइले अघि भनिहाल्यो, मेरो भाइ, अब सुमन भान्जा, हामी सँगै छौँ। भान्जालाई आज धेरै पछि भेट्यौँ, त्यति भेट भएको थिएन। बुद्धिजी, जहाँ बुद्धि त्यहाँ जित्ने नेपाल जस्तो भएको छ अहिले। हामी कारसँग पनि सँगै गऱ्यौँ, ज्वाइँ साहबमा सँगै रह्यौँ र आजभोलि हामी सँगै पनि हुन्छौँ। हाम्रो हाइट पनि मिल्छ, विचार पनि मिल्छ, कुरा पनि मिल्छ। दाजुभाइ असाध्यै सरल साधारण छौँ, मिठो मसिनो खोज्दैनौँ, टाटोहरू खाइहाल्छौँ, सुटिङमा नि गइहाल्छौँ, धेरैचोटि आउनु जाने गऱ्यौँ हामीले चित्ताङबाट पनि। र आदरणीय सङ्गीतकार अर्जुन पोखरेलज्यूको म अत्यन्तै ठुलो फ्यान हुँ र म गर्व गर्छु कि जीवनमा मैले पहिलोचोटि अर्जुन दाईको गीतमा होइन, दोस्रोचोटि, पहिले रामकानीको एउटामा मैले अलिकति उमेर ढल्किन्छ मा पनि गरेको थिएँ, त्यसपछि अहिले यसमा नाच्ने अवसर पाएँ। दिपकजीसँगै स्क्रिन सेयर गरेर काम गर्न पाउँदा मलाई एकदम खुसी लागेको छ। निशानजीका सरसल्लाह सुझावहरू हामी साथीभाइसँगै पनि छौँ। त्यस्तै अब यतापट्टि जाँदाखेरि त हाइट नमिले पनि हाम्रो सहकार्य एकदम मिल्यो। नीतिजी एकदम पर्फेक्ट आर्टिस्ट, एकदमै मेहनती, एकदमै हामी हिमेशलाई मैले मिस गरिरहेको छु, ऊ कमेडी दरबारको आज प्र्याक्टिसमा छ क्यार। हिमेशजी र म अनि बुद्धिजी, त्यहाँ बिचमा नीतिजी, हिमेश बस्दा चाहिँ अलिक हाइट हुँदो रहेछ, बुद्धिजी र म बस्दा त बराबरी। उहाँ पनि बडो अचम्म, मेरो कम्मरसम्म आउने केटाहरूसँग फिल्म खेलिरहेको छु भनिरहनु भयो जस्तो लाग्छ मलाई। र नीतिजीसँग काम गर्दा एकदमै रमाइलो भयो। उहाँले पहिलो फिल्म खजुरी प्रो गर्नुभएको थियो, त्यसपछि यो ज्वाइँ साहब, दाइ मलाई अलिकति सजेस्ट गर्नु है, अलिकति भन्नु है कस्तो भइरहेछ भन्नुहुन्थ्यो। डाइरेक्टर साहबले शङ्कर धितालजीले एकदमै मिहिनेत गरेर सुटिङ गरेका छौँ हामीले। त्यसैले नीतिजीसँग नाचियो, यो एउटा मलाई एकदम रमाइलो क्षण हो। र सर्वप्रथम त अब मलाई नचाउने गम्भीर सरका टिम, यहाँ साथीहरू आउनु भएको छ, गम्भीर सर चाहिँ आज सुटिङमै हुनुहुन्छ। मैले यति नाच्छु भनेर मैले सोचेँ भए मरिजाउँ, कसरी नाची थाहा छैन, नाच्यो ओके भन्छन्, म त्यसै छक्क परेको छु। फेरि नाच्ने आउँदैन थियो, कसरी आयो कसरी आयो, त्यसरी नाचियो। 2 दिनमा यो गाना सक्यौँ हामीले, एकदमै मेहनतका साथ राति 1 बजीसम्म लगाएर। त्यसकारण म गम्भीर सरप्रति पनि आभारी छु। त्यसै गरी अब मलाई हिरो लिएर, नीतिजीलाई हिरोइन लिएर फिल्म बनाएर दसैँकै फुलपातीमा ल्याउने एकदम ऐतिहासिक हाम्रा चाहिँ निर्माता राजकुमार पण्डितज्यू र पदम दाई लगायत सम्पूर्ण टिम, निर्देशक बसन्त निरौलाज्यू, उहाँ परम मित्र हुनुहुन्थ्यो, भेटघाट भइरहन्थ्यो, यो सिनेमा इन्डस्ट्रीमै हुनुहुन्थ्यो, निर्देशन गरिरहनु भएको थियो, मलाई लिनुभयो र उहाँसँग काम गरेँ। असाध्यै अहिले हामी सँगै छौँ, सबै कुराहरू छलफल गर्छौँ, मिहिनेत गरिरहेका छौँ। त्यसै गरी सबै साथीहरू, म शङ्कर धिताल र सबिनजीले कथा सोच्नुभयो, शङ्कर धितालले यस्तो राम्रो लेखेको छ र काम पनि एकदम राम्रो गरेको छ। हामी दाजुभाइ केही कुराहरूमा सँगै लेखन पनि गऱ्यौँ। त्यसपछि सबै युनिटहरूले, श्यामजीले पहिलोचोटि एकदमै राम्रो छायाङ्कन गर्नुभएको छ। त्यही हो, समग्रमा चलचित्र एकदम राम्रो बनेको छ। र गीत यहाँहरूलाई कस्तो लाग्यो? अब यो हामीलाई राम्रो लागेर हुँदैन, यो गीत एउटा अलिक फरक खालको र सबैको मुखमा झुन्डिने, अघि दाईहरूले भने जस्तै बत्ती कसम भनिहाल्थ्यौँ हामीले, कसम खाइहाल्थ्यौँ, त्यो खालको र एउटा विवाहको माहौलमा अलिकति फरक खालको, जुत्ता लुकाउनेदेखि लिएर अन्माउने कुराहरू पनि जुन देखि नै हाल्नुभयो, अलिकति त्यस्तै छ, किनभने कथासँग अगाडि बढेको गीत हो।
त्यस कारणले यो यहाँहरूलाई कस्तो लाग्यो त्यो त अब ओएसआरबाट आएपछि थाहा हुन्छ होला। ओएसआर भन्ने बित्तिकै सुरुवातदेखि नै सरसल्लाह सुझाव दिने, असाध्यै माया गर्ने र सिङ्गो नेपाली फिल्म इन्डस्ट्रीलाई काँधमै बोकेर हिँडेका आदरणीय ओम सर, ओम अग्रवालप्रति म एकदमै आभारी छु। दाई, ओम दाई, तपाईँलाई धेरै धेरै हार्दिक नमन। भरेसम्ममा यो 10 लाख कटाइदिनु होला। त्यसै गरी सरिता गिरीज्यू पनि यहाँ आउनु भएको छ जस्तो लाग्छ मलाई, आदरणीय वरिष्ठ कलाकार। यसको सुरुवातमा स्क्रिप्टमा हामी बस्यौँ र कि धेरै कुराहरू मैले सिक्ने अवसर पाएँ। सरिता गिरीजी कता हुनुहुन्छ? आउनु भएको छ अफिसबाट। मुना नेपाल। त्यसै गरी छोरी समृद्धि र सक्षम पनि आएका छन् बाउको गीत हेर्नलाई। अनि अर्की छोरी मेरो एकदमै प्रिय छोरी पनि आएको छ यहाँ।
दाइ तल बोलाउने हो दाइ?
होइन, पर्दैन, माथि नै छ। सानी सानी भनेर बोलाउँछौँ, नामै कस्तो मैले बिर्सेँ।
स्तुति।
स्तुति खतिवडा। हामी चाहिँ सानी सानी भन्छौँ, घरसँगै चाहिँ मेरो छोरी एकदमै उनीहरू एकदम सँगै छन्। भन्दै अब यहाँ मैले नाम छुटाएको छु भने क्षमा प्रार्थी छु भन्दै वान सेकेन्ड फेरि पनि आफ्नो व्यस्तताको बावजुद हाम्रो किरण दाई आइदिनु भयो यहाँ। छैन किन रिसाउने, यस्ता नाट्या छन् होइन। भन्दै अब सबैले टिकटक बनाइदिनुहोस्, सबैले सेयर गरिदिनुहोस्। अहिले भने त्यही हो, जति लाइक बढ्यो, जति सेयर भयो, जति भ्युवर्स बढ्यो त्यही हिट हो। त्यस कारणले भ्युवर्स बढ्दै जाओस्, त्यही कामना गरौँ। कर्म गर्ने हो, कर्म गरी एकदमै खुसी छु र हामीसँगै आउने एउटा संजोग छ। म यहाँ यही कुराले टुङ्ग्याउँछु। एउटा संजोग छ कि महान पर्व विजयादशमीको उपलक्ष्यमा एकदम लामो बिदा परेको र यो अरू कुराले दसैँ सँगसँगै चलचित्रलाई पनि दसैँ लाग्दा यहाँ केही चलचित्र सँगै प्रदर्शन हुने यो एउटा संजोग पनि भएको छ। त्यसकारण सँगै चलचित्र प्रदर्शन हुने सबै साथीहरूका आदरणीय व्यक्तित्वहरूका चलचित्रलाई पनि wish you all the best शुभकामना दिन चाहन्छु। सबै नेपाली फिल्म चल्नुपर्छ। म पहिलोचोटि बिहान उठेर अरूको चाहिँ राम्रो होस्, अरूको फिल्म चलोस् भन्न चाहन्छु। र हामी सबैको यो काम मन पर्दाखेरि, मन लाग्यो भने यसै गरी हलमा बसेर यो चलचित्र हेरेर बाहिर निक्लेर अनि आज कुन फिल्म हेरे ज्वाइँ साहब कस्तो लाग्यो, होइन राम्रो लाग्यो फिल्म त एकदम नौलो खालको छ, रमाइलो छ, हँसाउँछ पनि, हेर्न गए हुन्छ भनेर दर्शकले भनिदियो भने कसैका बाउका केही लाग्दैन। त्यस कारणले त्यो माहौल बनोस् भनी म भगवान्सँग प्रार्थना गरेको छु। यहाँहरूले पनि औँलाइदिनु होला। अब धेरै लामो समय छैन, अब ट्रेलर आउँछ, अर्को एउटा गीत आउँछ, त्यसपछि फिल्म आउँछ। Thank you very much यहाँहरू सबैलाई very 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 thank you very much.
यो गीत त तपाईँहरूले हेरिहाल्नुभयो, अब कमेन्ट चाहिँ तपाईँहरूबाट नै आउनुपर्छ जस्तो लाग्छ मलाई। म यति कुरा चाहिँ के भन्न चाहन्छु भने ज्वाइँ साब रिलिजपछि अहिले चाहिँ जस्तो चलचित्र नगरीमा हाम्रा कतिपय राष्ट्रिय भाउजूहरू छन्, राष्ट्रिय राजाहरू छन्, त्यसै गरी राष्ट्रिय ज्वाइँ पनि स्थापित हुँदै हुनुहुन्छ जितु नेपाल। उहाँलाई अग्रिम शुभकामना र हामी सबैलाई बधाई। तपाईँहरूको साथ र सपोर्टको सधैँ अपेक्षा गर्दछौँ। धन्यवाद।